चाहिँ सोनम मगर, घर चाहिँ मेरो अर्घाँची, अहिले चाहिँ बसोबास हुने गरी काठमाडौँमै छ।
हजुर।
मैले त अब यत्रो एक वर्षसम्म उहाँहरूलाई फोन गरेर पनि भनिरहेको हो होइन, पैसा लिनुहोस् अनि के हो कसो हो, अनि छैन भने जति सेल हुन्छ आज 1000 भए भोलि 500 होला, जति हुन्छ त्यति भए पनि मलाई पठाइदिनु भनेको हो होइन।
ए, रोदीको कुरा गर्नुभयो, अहिले फेरि अर्को रोदी भन्नुभयो। कतिवटा रोदीमा काम गर्नुहुन्थ्यो हजुरले? कतिवटा रोदीबाट चाहिँ हजुरको काम गरे बापतको पारिश्रमिक पाउनु बाँकी हो?
1.5 महिनाको एउटा डोरी अब लगभग त्यही 1.5 महिना 3 महिना 6 महिना जति लगभग।
छ महिनासम्मको तपाईँको पारिश्रमिक तपाईँले पाउनु बाँकी छ। दर्शकवृन्द सम्पूर्णमा नमस्कार छ। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ Fast Online TV YouTube channel, त्यसै गरी फेसबुक पेज र टिकटक आइडीबाट एकसाथ निहाल्दै हुनुहुन्छ। यहाँहरूको साथमा छु म फुना चेपाङ। दर्शकवृन्द, एकजना व्यक्ति सोनम मगर नाम गरेको व्यक्तिले हाम्रो मिडियामा फोन गरेर उहाँले आफ्नो गुनासो राख्नु भएको छ। गुनासो चाहिँ कस्तो खालको रहेको छ भन्दाखेरिमा उहाँले धेरै समय अगाडिदेखि रोधीघरहरूमा काम गर्दै आउनुभएको छ। उहाँ चाहिँ रोधीघरमा काम गर्ने व्यक्ति हुनुहुन्छ, सायद सम्भवतः कलाकार पनि हुनुहुन्छ। नेपाली लोक सङ्गीत क्षेत्रमा प्रवेश गर्नुभएको एकजना कलाकार हुनुहुन्छ र उहाँले 2-3 साल अगाडिदेखि रोधी घरहरूमा काम गर्दै आउनुभएको छ र अहिले पछिल्लो समयमा आएर कुनै कुनै रोधीघरले चाहिँ उहाँको पारिश्रमिक काम गरेको बापत पारिश्रमिक मासिक तलब भन्छौँ हामी, त्यो पारिश्रमिक चाहिँ उहाँले पाइराख्नु भएको छैन। उहाँले चाहिँ आफ्नो फेसबुकमा, आफ्नो सामाजिक सञ्जालमा पनि पोस्ट गर्नुभएको छ, कुन कुन रोधी कति कति स्यालेरी बाँकी छ, कति कति तलब दिन बाँकी छ, कति कति तलब पाउन बाँकी छ भन्ने कुरा उहाँले आफ्नो सामाजिक सञ्जालमा अपडेट गरिराख्नु भएको छ। र हामीलाई पनि फोन गरेर मेरो चाहिँ पीडा, मेरो चाहिँ गुनासो तपाईँहरूको मिडिया समक्ष राखिदिनु पर्यो, मलाई चाहिँ रोधीघरको सञ्चालकहरूले मलाई तलब दिएन, मलाई चाहिँ मेरो स्यालेरी दिएन, मैले गरेको पारिश्रमिक बापतको मैले चाहिँ पैसा पाएन, मैले चाहिँ मेरो स्यालेरी पाएन, त्यो कारणले गर्दाखेरि मेरो गुनासो तपाईँहरूको मिडियाबाट राखिदिनु पर्यो भनेर हामीलाई खबर गर्नुभयो, हामीलाई फोन गर्नुभयो। हामीसँग गुनासो गरे पश्चात हामीले उहाँको गुनासो सुन्नको लागि हामीले हाम्रो फास्ट अनलाइन टिभी मिडियाबाट यो समाचार यहाँहरूमाझ प्रसारण गरेका छौँ। यहाँले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब भने हामी पीडित सोनम मगरजीलाई फोन गर्दैछौँ। उहाँले फोन गर्नुभएको थियो। हामीले चाहिँ एकैछिन हामी स्टुडियोमा तयारी अवस्था छैनौँ, हामी चाहिँ क्यामेरा अन गरिसके पछाडि हामी यहाँबाट कल गर्छौँ तपाईँलाई भनिसके पछाडि उहाँलाई हामी अब कल गर्न लाग्दैछौँ। आउनुहोस्, उहाँलाई फोन गर्छौँ। त्यस पछाडि कस्तो खालको गुनासो, कस्तो खालको पीडा छ त्यो सबै हामी उहाँकै मुखबाट हामी सुन्नेछौँ है त।
त्यही भएर भित्र गएको हो तिमी?
दर्शकवृन्द, फोन लाग्दैछ। हेलो,
हेलो, भन्नु त।
ए हजुर नमस्कार। हजुर,
नमस्ते हजुर।
हजुरको गुनासो आएको थियो तपाईँको फेसबुक सामाजिक सञ्जाल तपाईँको पोस्टमा हामीले देखेका थियौँ र त्यो पोस्ट तपाईँको त्यो गुनासो के हो, सुरुमा तपाईँको परिचयबाट जाऊँ न सर है।
मेरो नाम चाहिँ सोनम मगर, घर चाहिँ मेरो अर्घाँची, अहिले चाहिँ बसोबास हुने गरी काठमाडौँमै छ।
हजुर हजुर हजुर
विगत एक वर्षभन्दा पहिल्यै एउटा डोरीमा मैले काम गरेको थिएँ। स्टार्टिङ पिरियडबाट बनाउनेबाट लिएर तपाईँको रात दिन नभनिकन न पानी न खाना भनेर काम गरेको थिएँ। तिनी अब हुन्छ नि त, अब डोरीमा के के सामानहरू युज हुन्छ, एसआई प्यानलबाट लिएर सबै थोकहरू तलबाट लिएर माथिसम्म बोक्दै लिएर जाने गरेँ होइन।
हजुर हजुर हजुर।
त्यति बेला डोरी पनि स्टार्ट भयो, लगभग एक महिना लगभग 1.5 महिना जति मैले त्यहाँ काम गरेँ।
ए हजुर, यो कहिलेको कुरा हो सोनमजी?
त्यहाँ काम गर्दाखेरि अलिकति राम्रो। यो लगभग एक वर्ष जति हुन लाग्यो।
ए तपाईँले त्यो जुन सुरुवात गर्नुभयो त्यो चाहिँ एक वर्षदेखि यताको तपाईँको पीडा, तपाईँको गुनासो राख्दै हुनुहुन्छ होइन?
हजुर हजुर।
हजुर गायक पनि हुनुहुन्छ?
म गायक, हल्का गायक नै हो, अब
ए हजुर,
बजाउने सबै गर्छु म।
ए हजुर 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 हुन्छ, तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, तपाईँको आफ्नो गुनासो के के हो त्यो राख्न सक्नुहुन्छ।
मैले त अब यत्रो एक वर्षसम्म उहाँहरूलाई फोन गरेर पनि भनिरहेको हो होइन, पैसा लिनुहोस् अनि के हो कसो हो, अनि छैन भने जति सेल हुन्छ आज 1000 भए भोलि 500 होला, जति हुन्छ त्यति भए पनि मलाई पठाइदिनु भनेको होइन।
ए हजुर हजुर।
अहिले आएर बिचमा आएर उहाँहरूले के गर्नुभयो भने बिचमा यस्तो भन्नुभयो कि उसले दिन्छ अर्कोले दिन्छ भन्ने चाहिँ कुराहरू बहाना गराउन थाल्नुभयो।
हजुर।
अनि त्यसपछि मैले के भने भने होइन, जसले दिए पनि मलाई पैसा चाहियो भने।
हजुर हजुर।
अनि उहाँहरूले चाहिँ अहिले आएर फोन पनि उठाउन छोड्नुभयो होइन।
हजुर। हजुर।
अनि कुनै कुनै एउटा दोरी छ, उहाँहरूले चाहिँ अब बिचमा त्यही गर्दा गर्दै काम गर्दा गर्दै साहुहरू चेन्ज हुनुभयो।
ए हजुर हजुर।
अनि बिचमा अलिकति पैसा त उहाँहरूले पठाउनु भएको थियो।
हजुर हजुर।
अनि पैसा पठाएर उहाँले चाहिँ अब यो वैशाखभित्रमा चाहिँ मैले गर्छु भन्नुभएको छ उहाँले चाहिँ, एकजनाले चाहिँ।
ए हजुर हजुर।
तर एउटा दोरीले चाहिँ उहाँले न फोन उठाउने होइन, मभन्दा धेरै कलाकारको छ क्या त्यहाँ अब पैसा लिनको लागि पनि।
हजुर हजुर। ए ए तपाईँले जुन के अरे सुरुमा अर्को रोदीको कुरा गर्नुभयो, अहिले फेरि अर्को रोदी भन्नुभयो। कतिवटा रोदीमा काम गर्नुहुन्थ्यो हजुरले? कतिवटा रोदीबाट चाहिँ हजुरको काम गरे बापतको पारिश्रमिक पाउनु बाँकी हो?
मैले त्यति स्टार्टिङ पिरियड भनेपछि त लगभग 2-3 महिना, 1.5 महिना जति मैले काम गरेँ। अब अहिले 2 महिना लगभग 1 महिना जति चाहिँ अब त्यो स्टार्ट गराउँदाखेरि त्यो डेकोरेसनहरू बनाउँदाको लागि चाहिँ मैले त्यो रात दिन नभनिकन त्यो दोरीमा म खटेको थिएँ।
हजुर। ए हजुर हजुर।
अनि लगायत अब त्यो मैले जुन दोरी बनेको छ नि,
हजुर हजुर।
त्यो दोरी बनेको ठाउँ त्यो घरधनी हुन्छ नि त, घरधनीसँग मैले नै चिनाएको थियो त्यति बेला।
ए हजुर हजुर हजुर।
अनि पछि बिचमा घरधनीसँग नि भेट भएको थियो।
हजुर।
अनि के हो तिनीहरूले दोरी बिचमा दोरी बन्द गरे रहेछ,
ए हजुर।
अनि मेरो पैसा पनि दिएको छैन भन्ने सुन्थेँ मैले होइन, उहाँले पनि त्यस्तो भन्दै हुनुहुन्थ्यो।
ए त्यो रोदी घर त्यो स्टुडियो राखेको घरपेटीले पनि भनौँ न त्यो रोदी स्टुडियोको के अरे चार्ज लिन बाँकी रहेछ, रुम भाडा लिन बाँकी रहेछ भन्ने कुरा आयो होइन?
बिचमा त्यस्तै कुरा आएको थियो। बिचमा फेरि अब तिर्नु भयो होला नि त, फेरि सञ्चालनमा आएको रहेछ होइन।
ए हजुर हजुर। होइन, मेरो प्रश्न चाहिँ हजुरलाई त्यो तपाईँले जुन अर्को रोदीले पनि दिएको छैन, फेरि अर्को रोदीले पनि दिएको छैन भन्ने कुरा गर्नुभएको थियो नि अघि, त्यो तपाईँ हजुरले चाहिँ कतिवटा रोदीमा काम गर्नुहुन्थ्यो, कतिवटा रोदीबाट चाहिँ तपाईँले पारिश्रमिक पाउनु बाँकी हो भन्ने कुरा गरेको अघि तपाईँलाई?
हजुर हजुर। मैले त लिनुपर्ने भनेको अहिले स्टार्ट पिरियडबाट त धेरै दोरीहरू छ, तर त्यो दोरीहरू अब त्यो साउ पनि अब कहाँ छ भन्ने त्यो टुङ्गो छैन।
हजुर हजुर।
एउटा चाहिँ अहिले चाहिँ म मेरो सम्पर्कमा रहेको चाहिँ दुईटा दोरी हो।
हजुर। ए दुईटा दोहोरी साँझबाट दुईटा रोदीबाट तपाईँले जुन काम गर्नुभएको थियो, जुन पारिश्रमिक चाहिँ तपाईँले पाउनुपर्ने चाहिँ दुईटा रोदी घरको चाहिँ छ, अरू पनि कैयौँ छन् त, तर कन्ट्याक्ट विहीन छन् होइन त?
हजुर हजुर।
अनि किन यो रोदी घरबाट पारिश्रमिक नपाउनुको कारण चाहिँ के रहेछ? हजुरले पनि केही न केही त बुझ्नु भएको होला, किन त्यो तपाईँले अघि पनि भन्नुभयो रोदी घरको साहुहरू पनि चेन्ज भएको भए हुन्छ भन्ने कुरा पनि गर्नुभयो, त्यही कारणले हो कि अर्थात् चाहिँ किन के अरे पैसा अलिकति इन्कमको स्रोतहरू नभएर हो कि किन यस्तो हुन्छ सोनामजी, के भइरहेछ? तपाईँले उहाँहरूसँग पनि बुझ्नु भएको होला।
यो मैले के भन्न खोजेको भने स्रोत भने अब व्यवसाय हो, कहिले हुन्छ कहिले हुन्न, त्यो त अब सबैलाई व्यवसाय भनेको त सबैलाई थाहा छ होइन।
हजुर हजुर।
तर अब ढिलो चाँडो मात्रै हुन्छ, तर यत्रो 1-2 वर्षसम्म त हामीले कुर्न पनि त गाह्रो हुन्छ। आफूले पनि ल्याएको ऋणहरू तिर्नको लागि उसलाई साहुलाई कति कन्भिन्स गरेर अनि राखेका हुन्छ, यता ऋण खोज्यो उता ऋण खोज्यो, आफ्नै पैसा डुबिरहेको हुन्छ।
हजुर। हजुर।
अहिले आएर बिरामी भएर म कहिले हस्पिटल कहिले कता गइरहेको हुन्छु।
हजुर। हजुर।
दुःख पीडा त सबैमा हुन्छ, तर व्यापार भनेको होइन, एउटा सल्लाहमा जानु पर्यो कि दोरीसँग भएर एउटा व्यवसाय चलाएपछि अब कलाकारहरू ले गरेको पारिश्रमिक चाहिँ एउटा सल्लाह हुन्छ, एउटा नियम नीति हुन्छ, त्योसँग अगाडि बढ्यो भने अहिले त बिचमा त उहाँहरूले फोनै नउठाउँदा कारणले चाहिँ म एउटा बाध्य भएर नै गरे हो होइन।
हजुर। हजुर हजुर। तपाईँले आफ्नो हजुर हजुर तपाईँले आफ्नो सामाजिक सञ्जालबाट पनि पोस्ट हान्नु भएको छ अनि आफ्नो गुनासो लिएर हामी माझ पनि आउनु भएको छ अहिले, होइन त?
कति सोझो बस्नु भन्ने हुन्छ नि त। हजुर।
हजुर, के अरे तपाईँले जुन भनौँ न एउटा मात्र रोदीबाट कति महिनाको तलब लिन बाँकी छ, कति हजारसम्मको लिन बाँकी छ, त्यो केही खुलाउनु मिल्छ?
त्यो चाहिँ अहिले नखुलाउँ होइन।
कति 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 महिनाको बाँकी छ भन्ने कुरा त केही फरक पर्दैन।
1.5 महिनाको एउटा दोहोरी अब लगभग त्यही 1.5 महिना, 3 महिना, 6 महिना जति लगभग।
6 महिनासम्मको तपाईँको पारिश्रमिक तपाईँले पाउनु बाँकी छ।
हजुर।
एहे, भनेपछि त यत्रो समयसम्म तपाईँले पर्खिराख्दा पनि अहिलेसम्म तपाईँले त्यो आफ्नो पारिश्रमिक पाइराख्नु भएको छैन होइन त?
मैले कति कन्भिन्स गरेँ होइन, मैले फोन गरेर पनि होइन, तपाईँ ढिलो चाँडो हुन्छ, कति हुन्छ 1000-1500 जति हुन्छ त्यो चाहिँ हालिदिइराख्नु न भनेर पनि हुन्छ, ल हुन्छ भने हुन् होइन।
हजुर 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 हजुर
अहिले आएर उहाँहरूले फोनै नउठाउने, त्यसपछि बहाना गर्ने कि उसले दिन्छ अर्कोले दिन्छ भन्ने चाहिँ त्यो बहाना चल्यो कि त्यो गर्दा चाहिँ म बाध्य भएर नि मिडिया एउटा फेसबुक सञ्जालबाट पनि मैले पोस्ट गरेको छु।
हजुर हजुर हजुर
अब यदि उहाँहरूले बुझ्नुभयो भने सायद अब कन्ट्याक्टमा आएर उहाँहरूले ढिलो चाँडो भए पनि मलाई दिनु त्यही नै हो मैले एउटा चाहेको भनेको त होइन।
हजुर हजुर हजुर
म कसैसँग दुश्मनी गर्नु पनि छैन होइन, आफूले गरेको पारिश्रमिक त आफूले पाउनु पर्यो नि त।
हजुर हजुर। त्यो जुन चाहिँ रोधीघरको सञ्चालकहरू हुनुहुन्छ, जोबाट तपाईँले पाउनुहुन्छ, अब हामी अन्तिममा छौँ। अन्तिममा उहाँलाई कस्तो खालको सल्लाह सुझाव, कस्तो खालको चाहिँ के अरे भनौँ न अलिकति सन्देश के दिन चाहनुहुन्छ? सन्देशभन्दा पनि सल्लाह सुझाव चाहिँ के दिन चाहनुहुन्छ अन्तिम निर्णयको रूपमा?
मैले त अन्तिम रूपमा त मैले के भन्ने भने मैले कति कन्भिन्स गरेर तपाईँहरूलाई मैले भनेकै नै हो, लास्टमा म यो मिडियामा पनि आउनुपर्ने थियो, तपाईँ एउटा बुझ्ने मान्छे भएको भए अहिले फोन पनि उठाउनुहुन्थ्यो होला, फोन पनि उठाउनुहुन्न होइन।
हजुर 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 हजुर
मैले त के भने म जस्तो कलाकारहरू धेरै छन् होइन, तर पनि एउटा आफूले सोचेर काम गरेको थिएँ, काम गर्दा गर्दै तपाईँहरूले त्यस्तो गर्नुभयो।
हजुर हजुर
मैले त्यतिसम्म गर्दा पनि आफूले बिरामी खर्च लगाएको पैसा पनि पठाउ भाडा पुगेन भनेर मैले त्यहाँ पैसा पनि दिएर हिँडेको मान्छे हो। तपाईँले त्यो दिनहरू सम्झिनु पर्ने हो भन्छु।
हजुर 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 हजुर।
अब अरू त के भनौँ र,
अब अहिलेलाई चाहिँ तपाईँले यो भनौँ न एउटा सल्लाह सुझाव जस्तो दिनुभएको छ, तर पछि अझै पनि उहाँहरू सम्पर्कमा नआएको खण्डमा अझै पनि के अरे तपाईँको गुनासो न।
यदि सम्पर्कमा आएनन् भने उहाँहरू यदि आउनु भएन भने त म एउटा लोकदोहोरी व्यवसायमा एउटा चिठी लेख्छु होइन, एउटा मेन, त्यसपछि अब दोहोरीको उहाँहरूले नै गर्नुहुन्छ, त्यहाँभन्दा अब मिडियातिर पनि जान म बाध्य हुनेछु।
हजुर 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 हजुर।
अहिले के भन्ने,
मिडियामा गएर उहाँहरूको जुन रोधी घरहरूको नाम हो।
म स्टार्टिङबाट पिरियडबाट के के काम गरियो, कसरी गरियो सबै म भन्नेछु।
ए हुन्छ सोनमजी, तपाईँले आफ्नो गुनासो हाम्रो फास्ट अनलाइन टिभी मिडियाबाट राख्नु भएको छ, तपाईँलाई धन्यवाद। हामी छुट्छौँ है।
ओके, हुन्छ सर।
हस् हस्। दर्शकवृन्द, मैले भर्खरै यहाँहरूमाझ पीडित सोनम मगरजीसँग कुराकानी गरिसकेको छु। उहाँले सबै कुराहरू डिटेल रूपमा भनिसक्नु भएको छ। उहाँले चाहिँ काठमाडौँमा 1.5-2 वर्ष अगाडिदेखि रोधी घर, धेरै रोधी घरमा चाहिँ काम गर्नुभयो। अनि अब दुई तिनवटा रोधी घर, धेरै रोधी घरले चाहिँ उहाँको पारिश्रमिक दिनु भएको छैन रे, तर कुनै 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 रोधी घरले चाहिँ 6 महिना 7 महिनासम्मको तलब उहाँको पारिश्रमिक चाहिँ दिनुभएको छैन भन्ने कुरा चाहिँ खुल्न आएको छ। उहाँले स्वयं पीडित व्यक्ति आफैले भन्नुभएको छ। उहाँ गायक पनि हुनुहुन्छ र उहाँले चाहिँ रोधी घरमा चाहिँ आफूले चाहिँ मेहनत गरेको पैसा नपाउँदाखेरि आज बाध्य भएर म तपाईँहरूको मिडियामा चाहिँ यो कुरा राख्न बाध्य भएँ। अब पनि मेरो कुरा, मेरो चाहिँ यो गुनासो सुनवाई भएन भने त्यो रोधी घरको नाम, त्यसै गरी त्यो रोधी घरको सञ्चालकको नाम, सबै फोटो यताउता सबै लिएर म मिडियामा जान बाध्य हुन्छु। लोकदोहोरी प्रतिष्ठानमा पनि, लाइभ दोहोरीमा पनि निवेदन लिएर चाहिँ जान बाध्य हुन्छु भन्ने कुरा चाहिँ उहाँले चाहिँ हाम्रो मिडियामा राख्नुभएको छ भन्दै यो भिडियो तपाईँले हेर्नुभयो त्यसको लागि धन्यवाद। र यो भिडियो सेयर गरेर जो गुनासो व्यक्त गर्न आउनुभएको छ उहाँ पीडितको यो गुनासोलाई चाहिँ भनौँ न जो सामु पुग्नु पर्ने हो उहाँहरू सामु यो भिडियो पुर्याउनुको लागि यहाँले पहल गरिदिनु होला र सेयर गर्नुहोला भन्दै आजको बसाइबाट भने यो भिडियो पनि यहाँहरूमा यतिमै अन्त्य गर्न चाहन्छु। हवस् त, नमस्कार।